दर्शकवृन्द, तपाईलाई थाहा नै छ, धेरै जसो सरकारी अस्पताल वा सरकारी कार्यालयहरू यसै पनि व्यवस्थित छैनन्। त्यसमाथि शौचालय जानु पर्यो भने त झन् कम्ती टेन्सन हुँदैन। अझ कतै घुम्न गयो भने सार्वजनिक शौचालय नै भेटिँदैन। भेटिहाल्यो भने पनि शौचालयको हालत यति खराब हुन्छ कि प्रयोग गर्नै घिन लाग्छ। यो दृश्य हेर्नुहोस् त, कति फोहोर र कति घिनलाग्दो छ। अनि हेर्नुहोस् त, पाइला टेक्नै नसकिने गरी यसरी शौच बगेको हो। दर्शकवृन्द, यो हाम्रो यथार्थ हो अनि हाम्रो ठुलो समस्या पनि हो। अब यो समस्या भयो भन्दै बस्ने कि समस्यालाई समाधान गर्दै व्यवसाय गर्ने? हेर्ने हो यसमा लुकेको व्यावसायिक सम्भावना। त्यसो भए एकैछिन छिमेकी मुलुक भारततर्फ लागौँ। भारत सरकारको स्वच्छ भारत अभियान अन्तर्गत रहेर भारतीय तथ्याङ्क विभागले दिसा पिसाबका सम्बन्धमा एउटा तथ्याङ्क सार्वजनिक गर्यो, जहाँ ग्रामीण भेगका झन्डै आधा जनसङ्ख्या अझै पनि खुला क्षेत्रमा दिसा पिसाब गर्ने कुरा औँल्याइएको थियो। जब यो समस्या र तथ्याङ्क न्यायकर्मी अमित गुप्ता र व्यवसायी स्वप्निल चतुर्वेदीको कानसम्म पुग्यो, यसले व्यवसायको रूप लियो। भारतमा अहिले एउटा यस्तो कम्पनी जन्मिएको छ जसले यो समस्यालाई हल गर्न स्मार्ट टोयलेट निर्माण गरिरहेको छ र यसबाट राम्रो व्यापार गर्न खोजिरहेको छ। त्यो कम्पनीको नाम हो टेक फर इम्प्याक्ट। उनीहरूले निर्माण गरेको यस स्मार्ट टोयलेटले गर्ने काम यस्ता छन्। पहिलो, यसमा भएको अटो फ्लसिङ टेक्नोलोजीले शौच गरेपछि आफै फ्लस गरेर शौचालय सफा बनाउँछ। दोस्रो, यसमा जडान गरिएको सेन्सरले मानिसहरूले शौच गरिसकेपछि एउटा टिकट प्रदान गर्छ र त्यसको सन्देश सफाई कामदार भएको ठाउँसम्म पुर्याउँछ। तेस्रो, अर्को महत्त्वपूर्ण कुरा, यसले आफै सफा गर्ने भएकोले पानीको बचत गर्छ। अनि यसमा भएको काउन्टिङ सेन्सरले कतिजनाले शौचालय प्रयोग गरे भनेर डाटा पनि प्रदान गर्छ, ताकि कम्पनीलाई सफाई योजना बनाउन सजिलो होस्। यस कम्पनीले कमाउने भनेको आफूले निर्माण गरेको हार्डवेयर र सफ्टवेयर बिक्री तथा इन्स्टल गरेरै हो। भारतको पुणेमा मात्रै उनीहरूले 50 भन्दा बढी सामुदायिक शौचालयमा यो सिस्टम जडान गरिसकेका छन्। यसको माग दिनानुदिन बढिरहेको छ। 10 जना कामदार र केही सल्लाहकार सहित अघि बढेको टेक फर इम्प्याक्ट आगामी दिनहरूमा मेट्रो, रेलवे, एयरपोर्टहरूमा समेत विस्तार हुँदै जाने भएको छ। हाल उनीहरू पब्लिक तथा प्राइभेट स्कुल र सामुदायिक टोयलेट जडानमा केन्द्रित छन्। सरकारी कार्यालय, अस्पताल, सार्वजनिक स्थान, पार्क, विद्यालय लगायतका धेरै स्थानमा यसलाई जडान गर्न सकिन्छ। यो कम्पनीले एकातिर समाजको ठुलो समस्या हल गरेको छ भने अर्कोतिर समस्याको हल गर्दै व्यवसाय पनि विस्तार गर्दैछ। सम्झनुहोस् त दर्शकवृन्द, नेपालमा पनि कुनै दिन यस्तै कम्पनी जन्मिए र तिनले हाम्रा अस्तव्यस्त शौचालयलाई व्यवस्थित बनाइदिए भने कति राम्रो हुन्थ्यो होला।